नमस्ते, म देवीराम खनाल। सबै समाजलाई अगाडि बढाउने, समाजलाई डोर्याउने अगुवा नीति भनेको राजनीति नै हो, अथवा सबै नीतिको कि साँचो नै राजनीति हो। उसले कुन रूपले अगाडि बढाउँछ, कस्ता किसिमका नीति कार्यक्रमहरू तर्जुमा गर्छ, कस्तो किसिमले समाजलाई चाहिँ नि अगाडि बढाउन खोज्छ, त्यही परिधिभित्र रहेर समाज अगाडि बढ्ने हो। अब यसमा चाहिँ नि राजनीतिलाई सञ्चालन गरेका जुन चाहिँ नि लोकतन्त्र प्राप्ति पछिकै हामीहरूले चाहिँ नि हेर्दाखेरिमा पार्टीगत पोलिटिक्स, संसदीय प्रजातन्त्रलाई हाँकेर अगाडि लगेका जुन चाहिँ नि पार्टीहरू र पार्टी हाँक्ने अगुवाहरूको नीति खासमा गएर डगमगायो। अब व्यवस्था असफल होइन, यो सञ्चालकहरूको चाहिँ के अरे एउटा चाहिँ नि सही ढङ्गको एउटा गाइडलाइन मार्ग सही ढङ्गको नलिनु नै फेलियर भएको अवस्था छ वास्तवमा। र त्यसलाई कस्तो किसिमको एउटा हुन्छ नि समय, अब भनौँ न ढुङ्गे युगको कुरा अथवा उति बेलाको चाहिँ नि भनौँ न सयौँ वर्ष अगाडिका राजनीतिक अब सचेतता मान्छेहरूमा, अब यी इक्विपमेन्टहरू, यी मिडियाहरू, यो सारा कुराहरूले अब भनौँ न त्यस बेलाका चाहिँ नि भरुवा बन्दुकहरू चल्न पर्ने हुन्थ्यो भने अब अहिले चाहिँ नि आएर चाहिँ के त भन्दाखेरि स्वचालित हतियारहरू, अझ पारमाणिक बमहरू कति आविष्कार भएर यो थाहै नपाइकन समाजलाई चाहिँ के अरे होइन कता पुर्याउने खालको यी चिजहरू आविष्कार भए होइन। कैयौँ दिन हामीहरू जिल्लाबाट काठमाडौँ आउने बेलामा 15-20 दिन हाम्रा बुवाहरूले भन्नुहुन्थ्यो, हिँडेर जान्थ्यौँ, त्यो स्थिति थियो। अहिले चाहिँ नि एक घन्टामा चाहिँ नि काठमाडौँ जिल्लाबाट आइन्छ भन्दा अब सबै चिजहरूको विकास क्रम चाहिँ नि त्यसरी अगाडि गएको छ हर क्षेत्रमा, हर क्षेत्रमा। तर चाहिँ नि यो राजनीतिक सञ्चालक अगुवाहरूले के कसरी सञ्चालन गरे भन्दाखेरि पुरानै तौर तरिकाबाट हामीलाई चाहिँ नि कसैले चाहिँ मतलब चाहिँ हाम्रो अभिनय हामीले जस्तो गरे पनि कसैले आपत्ति पनि जनाउँदैन, हामीले चाहिँ मतलब चाहिँ जस्तो गर्दा पनि हुन्छ, सबैको मुख बन्द गर्न सकिजान्छ भन्ने तरिकाको चाहिँ नि रवैया र रणनीति अपनाएर चल्दै आएको अवस्था हामीले अनुभूत गरिराखेका छौँ। अब यता आएर विस्फोटको अवस्था आयो र पनि कस्तो किसिमको चाहिँ नि छ भन्दाखेरिमा चालचलन सबभन्दा विशेष गरेर अब विगतका अब यो चाहिँ नि घटना जुन भयो, यो चाहिँ नि दुर्घटना भनौँ यसलाई, अब मान्छे मारेर भए पनि आफ्नो शासन सत्ता लम्ब्याउने रणनीति जुन चाहिँ नि विगतको सरकार सञ्चालकले लिएको देखियो, अब त्यसलाई चाहिँ नि त्यसलाई समाधान गर्नुको निम्ति पुनः चाहिँ नि अनेक किसिमका तिगडम र चाहिँ नि तौर तरिकाहरू अपनाएको देखिरहेछ। जस्तो के देख्यो त भन्दा अब चाहिँ नि तुरुन्त चाहिँ नि आफ्नो अनुकूलको आफूले भनेको मान्ने खालको मान्छेलाई प्रस्ताव दिएर अब चाहिँ नि प्रधानमन्त्री अगाडि बढाइएछ। अब चाहिँ नि आएर उहाँले चाहिँ नि अब यत्रा घटना घटिसके पछाडि उहाँ अब कमसेकम चाहिँ नि एउटा चाहिँ जनतालाई राहत गराउनलाई, ती आन्दोलनरत अब पीडित पक्षहरूलाई होइन, मृतकका आफन्तहरूलाई सबैलाई कमसेकम एउटा चाहिँ नि कमसेकम सन्तोष गराउनुको निम्तिमा केही पहल र प्रयास गरेर छानबिनको प्रक्रियाहरू होइन, सोधपुछका कुराहरू अगाडि ल्याएर त्यो किसिमको गरेको अवस्था पनि देखिन। विगतकालाई त जुन भागेका, लुक्न परेका गएलाई अब त्यहाँबाट चाहिँ सुरक्षित तरिकाले ल्याएर आरक्षण गरेर त्यस पछाडि चाहिँ नि ठ्याक्क चाहिँ नि मनोबल उच्च बन्ने वातावरण दिएर त्यसपछि चाहिँ नि उहाँले चाहिँ नि जुन छ अहिले चाहिँ नि एकदमै गोच्यार गरे जस्तो भनिन्छ नि एउटा भाषा चाहिँ नि, मतलब चाहिँ नि आउनुहोस् तपाईँहरू अब एउटै अम्ब्रेला मुनि बसेर अब चाहिँ चुनावमा भाग लिनु, तपाईँहरूले नै गर्ने, यो त अन्डरस्ट्यान्डिङले तपाईँले केही समय टेक लिनुहोस् त्यसपछि हामीलाई बुझाउनु होला भनेर अन्डरस्ट्यान्डिङले चाहिँ नि भए जस्तो देखियो, त्यहाँसम्मको देखिन्छ। यो यसो हेर्दाखेरिमा अहिलेको सरकारलाई त विगतको सरकारले, अब विगतको सरकार भनेको केपी ओलीजी, केपी ओलीजीको चाहिँ नि फेभराइट कामहरू भइरहेको देख्दा मान्छेले त्यो आकलन गरिरहेछन्, समाजमा त्यो खालले चाहिँ कुरा गरिरहेछन्, पीडितहरूले त्यस खालले कुरा गरिरहेछन्। आज कुनै किसिमको चाहिँ नि हामीले जस्टिस पाउने खालको देखेन भनेर पीडितहरूले भनिरहेछन्। अब चाहिँ के अरे विगतको सरकारले गरेको ज्यादती, त्यत्र मान्छे मारिए, नैतिक जिम्मेवारी हुन्न, गोली कसले चलाउने नचलाउने, कसरी लैजाने के गर्ने भन्ने कुरा तत्कालको सरकारको हातमा हुन्न। उसले दिएको सङ्केत भन्दा बाहिर गएर कसैले गर्न सक्छ, गर्छ, कसैले विश्वास गर्न सक्छ? कति ढाँट्न सकेको छ, कति झुक्क्याउन खोजिएको छ यहाँ मान्छेहरूलाई चाहिँ नि अब थाहै भएन रे, कहिले चाहिँ नि बाहिरका पुलिसले चलाएकै होइन भन्ने पनि आउँछ बेला बेलामा, गोली त चाहिँ नि बाहिरका पो चले, कहिले चाहिँ नि के आउँछ, कहिले यहाँ यत्रा यत्रा चाहिँ नि कैयौँ हजारौँ गोलीहरू चाहिँ नि के अरे यहाँ चलेका छन् भन्ने छ। फेरि यतातिर पुलिस, सरकारी सेक्टरको पुलिसको अब यो यस्तो किसिमको चाहिँ नि अन्यलग्रस्त स्थिति यथार्थपरक नभइकन समाजलाई अन्यलमा लगेर अब चाहिँ नि अहिले फेरि अझ के आउँछ भन्दा अब यी डिजाइन र तौर तरिकाहरू त अचम्म अचम्म खेल्ने रहेछन् कि के छ भन्दाखेरि अब बालेन र सुदन गुरुङलाई मुद्दा हाले जस्तो गरेर अनि त्यहाँबाट चाहिँ मुद्दा अब चाहिँ नि त्यो दुई थरीकै चाहिँ अब भनौँ न, अब उनीहरूको चाहिँ नि जाहेरी पीडित पक्षहरूले चाहिँ नि अब मृतकका शहीदहरूका पक्षका चाहिँ नि ले किटानी जाहेरी केपी ओली र तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई दिएको रमेश लेखकलाई, र चाहिँ नि अब त्यसलाई चाहिँ के अरे अब यतातिर चाहिँ नि यो जेनजीतर्फको अगुवा गरेको बालेन शाह र सुदन गुरुङ हुन् भन्ने गराएर तिनीहरूलाई अब चाहिँ नि तिनीहरूकै कारणले यस्तो भएको, यिनीमाथि कारवाही हुनु पर्यो भन्ने मुद्दा दिन लगाएर त्यसपछि म्याच फिक्सिङ भनिएको थियो। हामीले अनुमान गरेका थियौँ यो म्याच फिक्सिङको लागि यो गरिँदैछ। आखिरमा अहिले आएर दुवै थरीको मुद्दा अहिले मैले एउटा चाहिँ मिडियामा हेरेँ, दुवै थरीको मुद्दा मुल्तबीमा राखिएको छ भनेर भनिएको छ, सुदन गुरुङको र बालेनको र चाहिँ केपी ओलीको र चाहिँ मतलब चाहिँ नि रमेश लेखकको। भन्दाखेरि यो म्याच फिक्सिङ देखाउनको निम्तिमा यस्ता किसिमका यो कस्तो किसिमको खेल, घृणास्पद खेल भइराखेको छ भन्दाखेरिमा यस्तो नहुनु पर्ने यत्र चाहिँ क्षति भए, यत्र अपाङ्ग भए, यति मान्छे मरे, तर चाहिँ नि अब रियलाइजेसन त्यसलाई चाहिँ नि हामीले गरेकै हो भन्न र हामी जेल जान्छौँ, हामी जन्मकै जान्छौँ भन्न किन पर्छ र? नहुनु भयो यो दुर्घटना, यसलाई चाहिँ नि के अरे अब यसरी चाहिँ नि यसलाई चाहिँ नि त्यो अब चाहिँ नि पीडितहरूलाई चाहिँ नि यस्तो किसिमको होस् र देशले यस्तो निकास पाओस्, जनताले यस्तो निकास पाओस्, होइन हामीबाट भए गरेका बढी केही छन् भने हामी त्यसलाई चाहिँ नि एक्सक्युज माग्छौँ जनतासित। एउटा हो तौर तरिका रियलाइजेसन, एउटा चाहिँ नि फ्लेक्सिबिलिटी, एउटा चाहिँ नि लोयल्टी, लिबरलनेस, त्यसले पनि कमसेकम केही हदसम्म काम गर्थ्यो क्या। यहाँ त एकपछि अर्को ट्रिक र तिगडम चाल्दै अब मुद्दा अब यस्तो अब कता कता केपीजीले भन्नु पनि हुन्छ, उता शेरबहादुरजीले अहिले चाहिँ नि मतलब चाहिँ नि कार्यवाहक चाहिँ नि दिएको त ऊ त औषधि गर्न जानलाई हो, मैले किन कार्यवाहक दिने भन्ने पनि कुरा आफ्नो पार्टीभित्र गर्नुहुन्छ। अब तुलना शेरबहादुरजीसित केपीजीको तुलनै छैन। तुलना के छैन भन्दा तत्कालको यत्रो क्षति हुने बेला, यत्रो दुर्घटना हुने बेलाको जिम्मेवार प्रधानमन्त्रीको रूपमा रहेको अवस्थाको जिम्मेवार त केपी ओलीजीको हो नि। शेरबहादुरजीको के जिम्मेवारी छ त्यो बेलाको? र साइडमा भए मान्छे त हो उहाँ त, होइन साइडमा भए, हालाकि उहाँले चाहिँ नि मत सहमत होइन विमति के दिनुभयो के दिनु भएन त्यो अर्थ लाउने छुट्टै कुरा हुन्छ, तर चाहिँ नि जिम्मेवारी त हुन्न नि। जिम्मेवारी साइडमा बसेले यसो गर भन्दैमा त्यसो गर्ने हुन्छ र जिम्मेवारी निकाले प्रधानमन्त्री तत्कालीन केपी ओलीजीले अर्काले चाहिँ नि यसो गर भनेपछि गरे भन्ने अर्थ त लाग्दैन। उसले त आफ्नो रिस्कमा गरे हुन्छ, जिम्मेवारी राम्रोको पनि श्रेय लिन्छ, नराम्रोको पनि अपजस, जस र अपजस दुइटै जान्छ। यो त चाहिँ यो त नेचुरल कुरा हो भन्दाखेरिमा अब कम्पेयर गरिदिनुहुन्छ, शेरबहादुरजीले कार्यवाहक दिएर जानुभयो, मलाई कार्यवाहक दिएर, मैले शेरबहादुरजीले त यो उहाँमाथि त त्यत्रो हत्याको चाहिँ चार्जै छैन, उहाँमाथि त्यत्रो अपाङ्गहरू भए गोली चलाइयो त्यसको चार्ज छैन, त्यसको चार्ज तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीमाथि छ। उहाँहरूसित कम्पेयर गर्न केपी ओलीजीले त मिल्दैन नि, जिम्मेवारी निकाले त जिम्मा लिएर बोल्न पर्यो नि, झन् ठुलो जिम्मेवारी छ। शेरबहादुरजीले कार्यवाहक सानो, अब हिजोका घर लुटे आगजनी भए अथवा उहाँमाथि साङ्घातिक भयो र त्यसले गर्दाखेरिमा चाहिँ नि गएर चाहिँ नि अब भोलिका दिनहरूमा फेरि त्यस्तै गरेर चाहिँ नि मै भनेर हिँड्यो भने म माथि चाहिँ नि मतलब चाहिँ नि अरू आक्रोश हुन्छ, मैले त्याग गर्नुपर्छ भनेर त्याग गरे होइन। त्यतिका कारणले उहाँलाई त झन् भाग्नु पनि परे होइन। अब साङ्घातिक त भयो, अब आगलगी भयो घरमा, तर चाहिँ नि के छ भने भाग्न ओर्न पर्या त होइन, हस्पिटल उपचार गरेर आउनु बस्नुभयो, आएर चाहिँ नि म चाहिँ नि अब यस्तो भइसकेपछि म चाहिँ नि पार्टीबाट अब सक्रिय रहन्न, म सभापति रहन्न, पार्टी परित्याग पार्टीबाट मतलब चाहिँ नेता हुन्न, अब कार्यवाहक दिन्छु भन्नुभयो, त्याग गर्नुभयो उहाँले त्यतिका कारणले। तर चाहिँ नि यत्रो हत्या र अपाङ्ग गराएको चार्ज त तत्कालीन प्रधानमन्त्रीलाई नै छ, तत्कालीन गृहमन्त्रीलाई नै छ, प्रधानमन्त्री गृहमन्त्रीलाई। भनेपछि उहाँ र उहाँको कम तुलना गर्न मिल्छ? कहीँ एक फुटी तुलना गर्न मिल्दैन, केसै बेग्लै हो। भनेपछि उहाँले त्यस्ता कुरा पनि गरिदिनुहुन्छ। मतलब आफूलाई शेरबहादुरजीले त्याग गरे जस्तै मैले त्याग गर्नुपर्छ भने उहाँले त त्योभन्दा कैयौँ खण्ड बढी जिम्मेवारी छ। शेरबहादुरजीको त के छ र, उहाँको पो छ त सबै यो। त्यसमा तुलना गर्ने कुरा हो यो। यत्रो हत्या भएको छ, यत्रो अपाङ्गहरू भएको छन्, त्यहाँ आक्रोश छ मान्छेको। दुनियाँभरका शासकहरूले यस्ता घटना भएपछि के स्थिति हुन्छ त्यो कुरो हेर्नु पर्यो नि। जिम्मेवारी लिन्छन् लिएनन्, नलिएपछि के घटना हुन्छ भोलि चाहिँ नि। अब यो अहिले पनि चाहिँ आन्दोलन बिसाएको छैन। अब चाहिँ नि जुरुक्कै उठेर हिजो जस्तो फेरि पर्यो भने, हिजो चाहिँ नि दुई तिहाईको नजिक भएको सरकार र चाहिँ मतलब चाहिँ नि त्यत्रा चाहिँ नि पुलिस प्रशासन आर्मी सारा चिज हातमा भएकोले त पुच्छर सेपेर भाग्न पर्यो ज्यान बचाएर हिजो भने आज त स्थिति के छ र आज अब त्यो बिसाएको त छैन त्यो आन्दोलन र त्यो आक्रोश, झन् आक्रोश बढी नै राखेको छ र आक्रोश बढाउने किसिमका अभिव्यक्ति केपीजीले दिइ नै राख्नु भएको छ। विभिन्न ट्रिक तिगडम गर्दै त्यो गर्दै दिइरहनु भएको छ। अब यहाँ मैले के देख्छु भने यो चाहिँ नि वास्तवमा यो जेनजी भनेर यो गर्ने यत्रो घटनाहरू घटाउने बेलामा यहाँको मात्रै कुरा छैन क्या, यसमा चाहिँ नि सपोर्टरहरू ब्याकीहरू पुसअप गर्ने, त्यसमा मलजल गर्ने त्यो सारा चिज चाहिँ नि छ। शक्ति नभइकन यस्तो किसिमको सम्भव भएको होइन। त्यो शक्ति फेरि पनि तपाईँका यस्ता आक्रोशपूर्ण व्यवहार बोली यो चाहिँ नि अभिनयहरूले त्यो शक्तिलाई चाहिँ नि चिडायो भने, भोलि जगाइदियो भने तपाईँलाई के भुक्तिन पर्ला? मलाई चिन्ता भने त्यहाँ हो। तपाईँले कमसेकम आफ्ना कुराहरूलाई कमसेकम कति अरूले बुझ्दैनन् मैले मात्रै बुझ्छु भन्ने तरिकाको प्रस्तुतिका अभिव्यक्ति जुन गर्नुहुन्छ नि, यो अपाच्य भइरहेछ समाजमा, मैले देख्दैछु अपाच्य भइरहेछ। तपाईँको निम्ति अनुत्पादक हुँदैछ यो। बढी त्यागको भावना गर्नुभयो भने अलि साम्य अलि ऊ होला होइन, अति अति चाहिँ तपाईँभन्दा तपाईँ संसारकै बाटो तपाईँ हो, चलाक तपाईँ हो, अरूले केही बठाइ यहाँसम्म गराइसके बुझेर तपाईँको धुर्त्याइ र तपाईँको चाहिँ चलाकीले यो चाहिँ दुनियाँलाई लटपटाएर देशलाई अल्मल्याएर जनतालाई अल्मल्याएर गरेका चाहिँ यत्र यत्र तपाईँले सिद्ध गर्न सक्नुहुन्छ। जति तपाईँप्रति सोचिएका चार्ज विगतका छन् तिनी चाहिँ त्यत्र राष्ट्रिय सम्पत्ति दोहन भएका, जुन विदेश पैसा थुपारेका विभिन्न चार्जहरू छन् नि, त्यसको सफाइ तपाईँले दिन सक्नुहुन्छ। सर्वोच्च अदालतले बदर गरिदिएको छ नि, ती कुराहरूमा तपाईँले सजाय भुक्तिनु पर्दैन, तपाईँ जिम्मेवारी वहन गर्न पर्दैन, तपाईँले राज्यको चाहिँ सम्पत्तिलाई जेप पनि गर्न मिल्ने हुन्छ र। सामान्यतया अब किन आरोपित मान्छेसित तपाईँले चन्दा लिनुहुन्छ? मिन गुरुङले त्यत्रो राज्यको कर ट्याक्सहरू तिर्न बाँकी छ त त्यो अवस्था मुद्दा त्यत्रो बाँकी भए मान्छेसित तपाईँले चाहिँ चन्दा सहयोग लिनुहुन्छ? के हेर्छ मान्छेले, के अर्थ्याउँछ मान्छेले? प्रधानमन्त्री भए बेलामा एउटा आरोपितहरू आज चाहिँ के अरे यो मन्त्री जगदीश खरेल कान्तिपुर पब्लिकेसनमा गएको र चाहिँ नि मतलब चाहिँ नि यो प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत कान्तिपुर पब्लिकेसनमा गएर कार्यक्रम गरेको कुरालाई अत्यन्तै उछालिरहेछन् मिडियाहरूले कि उनीहरूले एउटा चाहिँ एउटा अभियुक्त, एउटा मुद्दा फैसला भए त छैन नि। विभिन्न नागरिकता केसमा कैलाश सिरोहियामाथि मुद्दा भएको अवस्था छ, अहिले त्यो चाहिँ नि मुद्दा फैसला भएको अवस्था छैन। अभियुक्त हो नि, राज्य सरकार वादी मुद्दा, सरकारसितको मुद्दाको मान्छे अभियुक्तको घरमा गएर उसका कार्यक्रमहरूमा उसलाई चाहिँ के अरे प्रोत्साहन हुने गरिकन काम कारवाही गर्दाखेरिमा आलोचित कति हुनु परेको छ। करिब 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 दिनानुदिन मैले पेपरहरूमा हेर्छु, आलोचना गरी भइराखेको छ। भनेदेखि तपाईँ प्रधानमन्त्री हुँदाखेरिमा तपाईँले चाहिँ एउटा अभियुक्त राष्ट्रलाई कर ट्याक्सहरू तिर्न बाँकी रहेको फैसला भएको मान्छेसँग साँठगाँठ गरेर तपाईँ प्रधानमन्त्री हुँदा बित्तिकै अझ चाहिँ तपाईँले चाहिँ अरू चन्दा लिनुहुन्छ भनेदेखि तपाईँको अभिष्टमाथि क्वेसन लाग्यो लागेन? तपाईँले गर्ने नगर्ने जे पनि गरिरहनु भएको छ क्या, तपाईँले जे पनि गरिरहनु भएको छ, दुनियाँ चिडिराखेको छ। यसले तपाईँलाई अनुत्पादक हुन्छ, यसले हानि गर्छ भने। अब यो यहाँति मात्रै होइन, तपाईँ देशी विदेशी सर छिमेकी सबले चाहिँ प्रहार गर्यो। तपाईँ जहाँ जाँदा पनि तपाईँलाई गाली गलोच र मुर्दाबाद र तपाईँलाई त सारा चिज गर्यो, विदेश जाँदा पनि, देशका हरेक जिल्लामा जाँदा पनि। तपाईँले यसबाट बुझ्न सक्नुहुन्न म माथि किन यत्रो आक्रोश बढ्यो, मैले चाहिँ नि गरे के के ज्यादती भए मैले करेक्सन गर्नुपर्छ भनेर भन्नेतर्फ तपाईँले कति पनि सोच्न, रिभ्यू गर्न नपर्ने हुन्न, नपर्दाखेरिमा यो दशा भयो, यो दशा भयो, भाग्न पर्यो पुच्छर सेपेर। र चाहिँ नि अहिले चाहिँ नि कता साइडबाट फेरि सुशीला कार्कीलाई सिफारिस, आफ्नो मतियारलाई सिफारिस गरेर लिएर आउनुभएछ त फुत्त आएर आरक्षित भएँ, अब त सदाका लागि भइगएँ मलाई, अब मलाई कसले के गर्न सक्छ भन्ने टाइपको प्रस्तुति तपाईँको छ। तपाईँ दुई तिहाई हुँदाखेरि तपाईँलाई सबै पुलिस, आर्मी, फौज सबै हुने बेलामा तपाईँलाई चाहिँ लखेटिनु पर्या हो कि होइन भनेदेखि तपाईँलाई आज चाहिँ नि आफै तपाईँ भन्दै हुनुहुन्छ यो चाहिँ नि बेस बिनाको सरकार हो, यो हाउबाट आएको सरकार हो, यो यस्तो के छ र, यसले हामीलाई के गर्न सक्छ टाइप पनि बोल्नुहुन्छ तपाईँ। अब यिनैका बलमा आरक्षित भइएँ म, यदि यिनीले तपाईँले यस्ता चार्ज गर्दा पनि तपाईँका मतियार थिएनन् भने तपाईँ यस्ता रिभेन्जको कुरा, तपाईँका यत्रा दोषहरू छन्, तपाईँलाई ठिङ्ग्याउने काममा यिनी लाग्थे लाग्दैन थिए? लाग्थे होला, त्यो त प्रष्ट छर्लङ्ग छ होइन। तर चाहिँ नि के त भन्दाखेरि तर पनि यिनी निस्तेज छन्, यिनीसित शक्ति त्यत्रो के नै छ र, हामी नै भन्नुहुन्छ तपाईँ। अब तिनैका आरक्षणमा छु भन्ने बलमा तपाईँले यसलाई भन्छन् क्या फुर्ती लगाइरह भने, फुर्ती आडम्बर देखाइरहेको, त्यही गरिरहनु भएको छ। तपाईँ कति सुरक्षित हुनुहुन्छ? तपाईँलाई चाहिँ नि कति खतरा मोल्दै हुनुहुन्छ तपाईँले? भोलि फेरि रुमर आयो, हुइम आयो र तपाईँप्रति त्यो गर्यो भनेपछिलाई आज तपाईँको र उसको मुद्दा एकछिनलाई भनौँ न, तपाईँ जस्तो तपाईँको त टेक्निकै त्यस्तै रहेछ। गिरिबन्धु टी स्टेटको जग्गा तपाईँले चाहिँ नि सरकारी जग्गालाई तपाईँले चाहिँ नि नुन र सुन साटे जस्तै तपाईँले त्यत्रो मूल्यवान सहरको जग्गालाई चाहिँ नि एउटा पहाडी भिरालो ठाउँमा त्यहाँ चाहिँ दुर्गममा कौडीको बराबर न्यून मूल्यको जग्गा यस्तो साट्ने नीति पास गर्नुभएको छ। तपाईँको चाहिँ त्यहाँनिर के दुनियाँले अन्धे थाहा पाएको छैन, तपाईँले के गर्नुभयो किन गर्नुभयो, तपाईँलाई क्वेसन लागिराखेको छैन, सर्वोच्चले यो गलत गर्यो भनेर बदर गरिरहेको छैन। तपाईँको त नियतै त्यस्तै हुने रहेछ कि तपाईँको चाल चलनै चाहिँ के त भन्दाखेरिमा कम्पा ट्याक्क एकदम कुट यो रहेछ, गजबको रहेछ। अब चाहिँ नि अब मुद्दा हाल्न लगाइकन त्यहाँबाट चाहिँ त्यहाँ के छ भन्दाखेरिमा अब तिनीहरूको मुद्दा र हाम्रो मुद्दा म्याच फिक्सिङ भन्ने टाइप देखाउनु भएको छ। मूल्याङ्कन मान्छेले गरेको छैन। तपाईँको केस के हो, यिनीहरूको केस के हो? ल सुदन गुरुङ र चाहिँ के अरे बालेन्द्र शाहको केस, बालेन्द्र शाहले कतिखेर कहाँनिर गएर आग लगाउनमा प्रोत्साहन प्रोटेक्ट गरे जस्टिफाइड त हुनु पर्ला र, त्यसै चार्ज लगायो भनेर मात्रै हुन्छ? त्यो 23 गतेको घटना जुन तपाईँहरूले गरेको, सरकारले गरेको मिडिया बन्दसम्मको मुख बन्द गरिदिने, बोल्न नदिने कुरा जुन भयो, त्यसका विरुद्धमा त सबै बालेन पनि थियो, सबै थियो, सबै विरुद्धमा थियो, फिल्डमा नउत्रे पनि थियो। अझ उसले चाहिँ नि आफूलाई चाहिँ नि सेभ गरेको छ अझ भन्ने हो भने म त चाहिँ नि के अरे के त भन्दाखेरिमा म बालेन के अरे म उसको चाहिँ जेनजीको एजको परेन, माथिको परे, जेनजी बाहेक अरू त्यसमा उपस्थित पनि नहुनु होला भनेर होइन, उसले चाहिँ नि त्यो किसिमको चाहिँ नि आह्वान गरे मान्छे हो नि बालेन शाह त होइन। उसले चाहिँ नि प्रोटेक्ट गर्यो, आफू पनि लायो भन्न मिल्ने त छँदै छैन। पहिलो दिनको कुरा त्यो छ। अब दोस्रो दिनको कुरा पनि दोस्रो दिनको कुरा चाहिँ नि त्यत्रा मान्छे मारिसकेपछि त्यो रगतको चाहिँ नि आक्रोश चाहिँ नि उम्ल्यो र चाहिँ नि अब त्यसमा घुसपैठ भएर गरे। अब के बालेन घुसपैठ भएको थियो, बालेनले गर्यो भनेर चाहिँ चार्ज लगाएर उसलाई प्रपञ्च त यति खतरा प्रपञ्च गर्नु नि रहेछ। अब कि सिद्ध गर्नु पर्यो नि, किन कम्प्रोमाइज गर्नु त? हो नै भनेपछि सिद्ध पो गर्नु पर्थ्यो त। प्रपञ्च रहेछ नि। अहिले त्यो आएछ कुरा, मिडियाबाजी भएको छ, कति कहाँ के सत्यता छ, तर चाहिँ नि म्याच फिक्सिङ अब चाहिँ नि उसका पनि मुल्तवी राख्ने, उसका पनि मुल्तवी राख्ने, अगाडि नबढ्ने भन्ने। किनभने जाहेरी दरखास्त ज्यानमारामा जाहेरी दरखास्त दिइसकेपछि त पक्राउन पर्ने स्थिति हुन्छ, पूर्वपक्षमा राख्न पर्ने स्थिति हुन्छ। अब त्यसलाई इग्नोर गराउनको निम्ति प्यारलली एउटा नुन र सुन जस्तै भयो। यसले यिनीहरूलाई लागेको चार्ज कहाँनिर त्यो केस कम्पेयर गर्न मिल्छ? यिनीहरूले कहीँनिर सिद्ध त गर्न पर्यो नि, कम्पेयर गर्न मिल्ने चार्जै होइन यो। त्यो त हकिकत भए त्यत्राले ज्यान गुमाए, त्यति अपाङ्ग छन् नि, त्यसको नैतिक जिम्मेवारी त तत्कालको सरकार लिनुपर्ने त हर विश्वकै एउटा चाहिँ के अरे कन्सेप्ट हो नि, त्यो त नेचुरल कुरा हो नि, त्यो सबले बुझ्छ नि। बरु चाहिँ नि के कति हदसम्म हो, कहाँ हो, कसरी सफाइ हुने, एउटा छानबिनको प्रक्रियामा आएर अनि चाहिँ नि त्यहाँबाट चाहिँ नि त्यसबाट मुक्ति लिने भन्ने कुरा एउटा हुन्छ होइन। तर त्यसबाट जिम्मेवारीबाट बाहिर रहन्छ भन्ने त हुँदैन। अरूका प्यारलली जस्ता इस्यु निकाल्यो भने पनि तिनीसित कम्पेयर गर्ने इस्यु हो र यो। अब बालेन र चाहिँ सुदनको मुद्दा र अब चाहिँ नि यतातिर चाहिँ मुद्दा चाहिँ नि अब चाहिँ मुल्तवी राख्ने भनेर आज मिडियामा मैले पढेँ। कस्ता ट्रिक, कस्ता ट्रिक, म्याच फिक्सिङ कस्तो देखादेखि हरेक क्षेत्रमा, हरेक क्षेत्रमा यति यस्तो किसिमको यो समाजलाई कतातिर लग्न खोज्यो मलाई चिन्ता त्यहाँ। अब रह्यो चाहिँ भातृ सङ्गठन, युवा सङ्घहरू, अब भनौँ न उनीहरूले पनि के अरे भनेपछि के भन्छन् भनेपछि को कोले भनेका छन्, अब कहाँ आउँछ मिडियाहरूमा यस्तो उस्तो भनेर मतियार बन्या जस्तरी पनि कतिपय आफूलाई त शुद्धिकरण गर तिमीहरूले। अब यी बुढा नेताहरूले आफ्नो चाहिँ मतलब चाहिँ यस्तै गरेर आफ्नो भविष्यलाई पनि ड्यामेज गरे, भएको साख पनि बर्बाद गरे, कमाएका क्रेडिट पनि गुमाए। खास गरेर लखेटिनु पऱ्यो, घरमा आगो लाउनु पऱ्यो, कुटाइ हान्नु पऱ्यो, कहाँनिर के रह्यो, अब कुन प्रतिष्ठा रह्यो भने त्यो हेरेर आफूलाई त कमसेकम त्यो उन्मुख नगर न। युवाहरूले छ नि त भातृ संस्था, सङ्घ, तरुण दल होइन, अथवा चाहिँ नि पछिल्लो उमेरका युवाहरूले त कमसेकम आफूलाई अलिक फेयरली पोलिटिक्स नै गर्ने इच्छा छ भने फेयरली चाहिँ गएर चाहिँ जाउँ होइन, यो यसरी समाधान गरौँ भन्ने उन्मुख हुनु पर्यो कि चाहिँ च्यालेन्जका कुराहरू लिएर आउनु पर्ने हुन्छ। त्यसले खुब आफ्नो प्रेस्टिजलाई चाहिँ उज्यालो देखाउँछ र पछिल्ला फेरि त्योभन्दा पछिल्ला छन् आछन् नि जेनजी, फेरि यिनले त इभ्यालुएसन गरिरहेछन् नि। त्यो भएर आफ्नो समाप्त गर्नेतिर नगइकन सफा गर्ने राम्रो किसिमले चाहिँ कसरी चाहिँ स्वच्छ हुनसक्छ, सबैको जो अगाडिका भएका कुराहरूलाई पनि समाधान गर्ने स्वच्छ तरिकामा लैजाने एउटा उपायहरू अपनाउने कोसिस गर्नुपर्छ। तर त्यतातिर नै मतियार बनेर त्यसलाई उचालेर त्यहीँ भिड्ने, त्यहीँ लड्ने, समाजलाई अराजकता गराउनेतिर गएर जित हुने अवस्था मैले देख्दैन। किनभनेदेखि अब चाहिँ नि अब नयाँ चेहराहरू, नयाँ पिँढीहरू सबै मूल्याङ्कन गर्न सक्ने भइसक्यो। अब उनीहरू अब जेनजी जागेर यत्रो अवस्था भयो भनेदेखि यही हो नि दृष्टान्त त। अब चाहिँ नि भोँडल्ने, धुमिल्ने परिपाटी अब टिक्दैन। जस्ता दृष्टान्त दियो भने त जति एक्सन अहिले यही घटना पछाडिको एक्सनहरू मैले बताएँ, बोलेका कुरा के शेरबहादुर र मेरो के अरे उसले कार्यभाग दिए मैले दिनुपर्छ झन् बढ्ता, किनभने शेरबहादुरको त प्रधानमन्त्री हो र त्यत्र हत्या भएको छन्, त्यत्र अपाङ्ग भएको छन्, शेरबहादुरको जिम्मेदारीभित्र पऱ्यो र त्यो उसले जिम्मेवारी, शेरबहादुरले जिम्मेवारी लिने कुरा हो र त्यो प्रधानमन्त्रीले गृहमन्त्रीले लिने कुरा हो नि त, झन् बढ्ता दायित्व हो नि त त्यहाँ, झन् बढ्ता चाहिँ नि आक्रोश त्यहाँ उम्लिया होला नि मान्छेहरूको त। केस त शेरबहादुरको त छुट्टै कुरा हो, अब छुट्टै त्यो विषय अलिक फरक छ हो, ज्यादती भ्रष्टाचार ह्यान त्यान अब घरमा के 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 अब आक्रमण गरे त्यो छुट्टै त्यसबाट चाहिँ नि आफूलाई फेस सेभ गर्नलाई अब म त्यतातिरबाट अब साइड लाग्छु भन्ने टाइपको अभिव्यक्ति होला उहाँ, त्यो केस अझ हल्का हो। यत्र ज्यान केस र यत्र अपाङ्ग केस त त्यो त केपीजीको प्रधानमन्त्रीत्व कालमा भएको छ नि, नैतिक जिम्मेवारी त्यहाँ जान्न गरे हो, उहाँले नभनिकन गरे भने त्यो नभनिकन आदेश बिना त्यत्रो गर्ने को हो त, के हो त? छानबिनको विषयले त्यो आउनुपर्ने कुरा हुन्छ हुन्न? उहाँमाथि पहिले छानबिन हुनुपर्छ पर्दैन? उहाँले चाहिँ नि बडा अब आफ्नो चुनेको किसिमको सपोर्टर प्रधानमन्त्री ल्याएर अब उनले चाहिँ नि कुनै नतिजा दिन सकेकी छैन। यो आक्रोश मत्थर हुन्छ, भोलि उतै पनि खनिन्छ क्या। म त देख्दैछु सुशीला कार्कीजीले बुद्धिमत्ता तरिकाले काम गर्न सक्नु भएन भने बुढेसकालमा चाहिँ के छ भने अपमानजनक भुक्तिनु पर्ने हुनसक्छ। आक्रोश त्यसरी गइरहेछ, छोड्दै छोड्दैनौँ हामी भनेर अहिले जेनजीहरू अहिले पनि त माइतीघर मण्डलामा हिजो पनि कार्यक्रम देखाइराखेका छ, गरिरहेछन्, विरोध गरिरहेछन्, हामीले न्याय पाइनौँ भनिराखेका छन्। गर्नुपर्ने कुरा के हो भन्नेतिर जानुहुन्न भने त्यो पदमा बस्नुको औचित्य के हो? किन गएको त्यहाँ? त्यहाँ गएको भनेको चुनाव गरौँला होइन, यो त बेकार कुरा हो, यो फाल्तु कुरा गर्दै नगर्नुहोस्। चुनाव त भएकै थियो नि, थिए नि, पदाधिकारी थिए, सबै थिए, चुनाव किन गर्नु परेको थियो? यत्र घटना किन भए? यत्रो चाहिँ जेनजी, यत्रो ज्यान किन गयो मान्छेहरूका? यत्रो चाहिँ अपाङ्गहरू किन भएको छन्? त्यहाँ जान पर्यो नि। त्यसमा त्यो हुनुको अर्थ के हो त भन्दाखेरि ज्यादती, भ्रष्टाचारले चरम चुली नआएको त्यहाँ केन्द्रित हुनु पर्यो र त्यो इस्यु उठाउनु, म मिडियाहरू बन्द गरेर चाहिँ नि त्यो इस्यु उठाउने बेलामा तिनीहरूलाई चाहिँ गोली हानेर मार्ने तत्कालीन सरकार सञ्चालकहरूमाथि छानबिन हुनु पर्यो। मेन इस्यु यो हो। यसबाट तपाईँले चाहिँ नि मुक्ति लिन खोजेर अथवा यसलाई परपन्छाएर चुनावमा जान खोज्नुहुन्छ भने तपाईँप्रति आक्रोश थुप्रिँदै गइरहेको देखिरहेको छु मैले। अभिव्यक्ति पनि त्यस्तै आइराखेका छन्। भोलि चाहिँ नि खेरियो भने बुढेसकालमा बेकारमा तपाईँले चाहिँ नि दुःख पाउनुहोला। हेर्नुहोस् है, किनभने शेरबहादुरजीले दुःख बेकारमा हातापाता भयो उहाँप्रति, आर्जूप्रति हातापाता भयो, बडा चाहिँ दुःखदायी कुरा हो। त्यस्तो अवस्था तपाईँमाथि नपरोस् है। आक्रोश चुलिरहेको देख्दैछु म। भोलि हुन्डरी आयो भनेपछि कति बेर लाग्ने रहेछ र? तपाईँको त आधार बेस केही पनि छैन। भन्नुको अर्थ यी सिस्टर, यो भातृ फन्ड यता त्यता केही छैन क्या, स्वतन्त्र तरिकाको मान्छे, तपाईँको बल के छ? आर्मी पुलिस यिनीहरूले के गोली चलाउनु रहि, गोली चलाएर मान्छे भुट्ने त रहन्छ नि प्रधानमन्त्रीको निम्तिमा हिजो देख्यो नि। त्यो भएर चाहिँ नि त्यो के त भन्दाखेरि अब ज्यादतीमाथि होसियार हुनुहोस्, खबरदारी गर्छु म तपाईँलाई, किनभने देख्दैछु माहौल खराब भएर गइरहेछ। तपाईँले बरु स्वतन्त्र, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, तपाईँले रिजाइनेसन गरेर आनन्दले प्रधान न्यायाधीश भए मान्छे यतासम्म आए सम्हाल्न सक्छु कि भनेर, तर चाहिँ त्यो किसिमको नौबत देखेन। चारैतिरबाट चाहिँ नि छताछुल्लो भएर चाहिँ नि प्रहारमा पर्ने स्थिति हुँदाखेरि म बहिर्गमन हुन्छु भनेर रिजाइनेसन गरेर बहिर्गमन हुनुभयो भने अझै पनि तपाईँको चाहिँ नि अस्तित्व बत्ला, तपाईँलाई कुनै किसिमको खतरा हुन लो ठिक गरिन् भन्नेतिर जान्छ है। हामीले देखेको कुरा ठिक गरिन्, सुशीला कार्कीले यो निर्णय ठिक हो भनेर भन्छ। होइन भनेदेखि जे कामको लागि जानुभयो त्यो गर्नुहोस्। चुनाव रटना तपाईँको होइन। चुनाव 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 जुन भन्दै हुनुहुन्छ नि, यो चिज गलत हो। यत्र मान्छे मारिएका छन्, यत्र मान्छे अपाङ्ग छन्, अनि त्यस विषयमा छानबिनै नहुने, छानबिन 3 महिने 6 महिने छानबिनको एउटा त त्यो प्रोग्राम त उसले त बताइसक्यो त। यस्ता केसमा फौजदारी अभियोगमा यो चाहिँ नि के अरे सरकारले चाहिँ नि अथवा प्रशासनले तुरुन्त पक्राउ गरेर छानबिन गरेर कारवाही गर्ने निवेदन पर्दा पनि त उसले त त्यही भनेर पठाइदियो नि त, पुलिसले उहाँ पठायो, उहाँले उहाँ पठायो भनेपछि अब के रह्यो त? तपाईँले गर्नलाई ढिलो गर्नुपर्ने अथवा छानबिनको प्रति त्यो पर्खिनुपर्ने कुरा त देखेन नि तपाईँले गठन गरे छानबिनको प्रतिवेदन। उता यो केसलाई त छुट्टै तरिकाले ट्रिट गर्नुपर्ने भनेर भन्ने कुरो त आयो त निर्क्योल। तपाईँ त्यसमा होइन, तपाईँ रमिते भएर बस्नुहुन्छ भने मतियार हो तपाईँ भनेर भनिरहेछन्। तपाईँमाथि आक्रोश भइरहेको छ। सुशीलाले चाहिँ अब हामीलाई दिइन, मलम गरिन, राहत दिन्न, यत्र हत्याराहरूलाई हत्यारा गराउनेहरूलाई कारवाहीतिर गइन, यत्र अपाङ्ग गराउनेहरूलाई भनिरहेको छन्, कराइरहेको छन्, देखिरहेको छु। एक दिन जुरुक्क कति लाग्यो भन्नु, 24 घन्टा लागेन अस्तिकोमा। जुरुक्क एक दिन उठ्यो भने तपाईँमाथि त्यत्रो त्यो बुढेसकालमा तपाईँमाथि अपराध घट्यो भने त राम्रो कुरो भएन नि। त्यो भए हुनाले तपाईँले चाहिँ या त एजेन्डालाई सम्बोधन गर्नुहोस्, या त भनेदेखि तपाईँ बहिर्गमन हुनुहोस्। दुईवटा मात्रै विकल्प छ तपाईँको। अब यिनी यतातिर दलहरूले यस्तै यस्तै चाहिँ ट्रिक र तिगडम गरेर गर्ने नगर्ने सारा चिज चाहिँ नि गर्दै आएको भावनाले त्यही नै दोहोऱ्याएर नि देख्यो होइन। यिनीहरूबाट सुध्रिने अवस्था देखिँदै देखेन। यही आक्रोश हो यो सबै चिज। सुध्रिएको भएदेखि त सुध्रिन त पाइन्छ नि त। मान्छेले चाहिँ सुध्रियो भनेपछि कन्सिडर गर्ने कुरा आउँथ्यो जनताले। सुध्रिने अवस्था देखिन, जाल प्रपञ्च गर्दै बुन्दै फेरि जाल बुन्दै अब चाहिँ मुद्दा चाहिँ के अरे चाहिँ अनाहकमा चाहिँ मुद्दा हाले जस्तो गरेर कम्प्रोमाइज गरेर म्याच फिक्सिङ गरेर आफ्ना चाहिँ ज्यान मुद्दा आफ्ना यत्र मान्छे मारिएका मुद्दाहरूमा कम्प्रोमाइज गरे जस्तो गरेर उसको नि मुल्तबी, उसको नि मुल्तबी। किन पुलिस प्रशासन संयन्त्र सबै चिज त चाहिँ आफूले प्रयोग, उनीहरूले प्रयोग गरेकै छन्, हिजो निर्माण गरेको प्रयोग गरेको जता पनि घुमाउन सक्ने उनीहरूसितै छ। किनभने आएको सरकारले नै उसको मतियार बनाएको छ, संरक्षण गरेको छ भने त उनलाई त त्योभन्दा खेल्न सजिलो कहाँ छ त? यति के त्यो भावनाले जस्टिस हुने देखिन। यो चाहिँ अत्यन्तै आपतकालीन अवस्था मैले देखिरहेको छु। त्यसैले समयमै सोचौँ, होस पुऱ्याउँ। अब खेल मात्रै खेल्ने काम गर्दाखेरि पनि उनलाई नै असजिलो देख्दैछु म। पूर्ववत सरकार प्रमुख केपी ओलीजीलाई पनि मैले चाहिँ ज्यादै सुगन्ध आउन लाग्छ, राम्रो काम गरेको छ भनेर कसैले भने सुन्दैन। अब वर्तमान प्रधानमन्त्री मतियार बने जस्तो देख्यो, खोइ कहीँ एक्सन छैन, केही छैन। उनीहरूलाई त्यो भावनाले उहाँमाथि पनि खतरा मडारिएको छ। एक दिन जुरुको फेरि उठ्यो भने के हुने रहेछ त्यो देखिरहेछ। मलाई त त्यसमा अब समाज बिथोलिया छ, भाँडिया छ। अब पछाडिका भातृसङ्घ यतात्यताले अब नेताको मतियार बनेर अब सपोर्ट समर्थन बोलेको देख्छु कतिपय ठाउँहरूमा, होइन? अब यति पनि बुझ्न सकिन्न कता के भइरहेछ, के भइरहेछ, के हुनुपर्ने हो भनेर। अनि त्यहाँबाट चाहिँ जे भए पनि जस्तो भए पनि मेरो के अरे अगाडिको मेरो नेता हो भन्दैमा उसको समर्थनै गर्नुपर्छ, बेठिक कुरालाई पनि भन्ने हुन्छ, सुधार्न पर्छ, बेठिक कुरा भन्नुपर्छ। भनेपछिलाई यो सब चिज सबैले सोचौँ, बुझौँ र समाजलाई सँगाल्नेतर्फ जाऊँ। धुमिल्यो यसले चाहिँ नि द्वन्द्व। अब उतातिर दुर्गा प्रसाईजी चाहिँ ए कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले चाहिँ राजा चाहिँ के अरे मतलब चाहिँ राजाले बोलायो भने पनि जान्न म त। अब त राजाले बोलायो भने पनि भन्नुहुन्थ्यो अलि केही दिन अगाडि, आजभोलि राजाले ल्याएर रानी बसाले नि पो अब त भन्नुहुन्छ। कता कता चाहिँ नि कसका आलोचना गर्नुहुन्छ, कसका कहीँ मापदण्ड उहाँको बुझ्न सकिएको छैन उहाँले। त्यहीँ गएर चाहिँ नि मार्सी चामल भात पनि खानुहुन्छ त्यही नै प्रचण्ड केपीलाई लगाएर तिनीहरूको खुइरो खण्ड धुवाधार आलोचना गरे जस्तो पनि गर्नुहुन्छ। त्यहाँबाट चाहिँ थुन्छन् पनि तिनीहरूले, फेरि सहीले निकाले जस्तो पनि गर्छन्। अब यो यस्तो किसिमको यत्रो एउटा प्रतिष्ठित एउटा चाहिँ नि उद्योगी भनौँ न, व्यवसायी, बडो राम्रो बिजनेसमा अगाडि गएको, एउटा हस्पिटलहरू सञ्चालन गरेको, त्यो तरक्की प्रगति गरेकै देखिन्छ उहाँले सञ्चालन गरेका कुराहरूबाट। तर उहाँको घिनताङ्गे तौर तरिका बोली के अरे उसबाट आज मैले देखिरहेको थिएँ, अब बुद्धलाई पनि यस्तो भन्छ, हा हा हा, उसलाई पनि यस्तो भन्छ, हा हा गर्छ, यो त कस्तो खालको भनेर यो मिडियामा त्यो आइरहेको थियो, उहाँको उपहास गरिरहेको थियो, त्यो यथार्थ जस्तो देखियो, त्यस्तै गर्नुहुन्छ, त्यस्तै भन्छन् भन्ने जस्तो लाग्यो। त्यो भएर उहाँले पनि सोच्नुहोस् है, अलिकता पनि आफ्नो प्रतिष्ठा, यसै प्रतिष्ठित हुनुहुन्छ, आफ्नो प्रतिष्ठा गुमाउने किसिमको किन गर्नुहुन्छ? तपाईँको चाहिँ नि के अरे एउटा स्ट्रेट एउटा चाहिँ नि लाइन के हो, तपाईँको चाहिँ नि कता हो जान खोज्या, त्यो त हुनु पर्यो के अरे। यस्तो गर्नुभयो भने तपाईँलाई कसले विश्वास गर्छ? तपाईँको सबै समर्थकहरू अब तपाईँको पछाडि छोड्छन्, अब त्यस्तो स्थिति जान्छ। तपाईँ मान्छे एकदम राम्रो जस्तो पनि लागेको थियो मलाई कता कता धेरै कुरा, तर त्यो अस्थिरता रह्यो क्या, एउटा त्यो राम्रो भएको चिजलाई कन्स्टेन्ट राख्न सक्नु भएन र अस्थिर बोली होइन। तपाईँको लाइन के हो, कुन बाटो जाने हो, कता हो, कसको समर्थक हो, अथवा के चिज ठिक हो के चिज होइन, कोहीले राख्नु भएको छ तपाईँले? सबै बेठिक तपाईँ बाहेक जस्तो देखा पर्ने बोल्नुहुन्छ, यसले तपाईँलाई अहित गर्छ। यो पनि तपाईँ एउटा प्रतिष्ठित एउटा व्यापारी भए हुनाले तपाईँले चाहिँ यसमा अलिकति आफैले समीक्षा गरेर बोल्ने चल्ने गर्नुहोला भन्ने म सुझाव दिन चाहन्छु। यो अस्थिरताले काम गर्यो। अब उहाँको चाहिँ आन्दोलन अब तत्काल आउने, अब सारा चाहिँ टाउको खुर्केर कपाल खुर्केर चाहिँ अब चाहिँ होइन त्यो खालको चाहिँ उद्दण्ड टाइपको अब बिसाउँदै नबिसाउने खालको आन्दोलन हामी गर्छौँ भन्ने कुरा लिएर पनि आउनु भएको छ। मैले जोड्न खोजेको चाहिँ नि सरकारसित अस्थिर, अहिले वर्तमान सरकार माथि पनि उहाँका चाहिँ ब्लेमहरू धेरै कुराहरू आइरहेका छन्। यो अस्थिरता अब एकातर्फ उहाँहरूको छ, अर्कोतर्फ अर्को छ, अर्कोतर्फ अर्को, सबैको चाहिँ यो चाहिँ अस्थिरता चाहिँ अराजकता, एउटा आन्दोलनरत स्थिति रह्यो, शान्तिपूर्ण अमन चयन भएन, यो सरकारले सम्हाल्न सकेन र चाहिँ नि चिन्ता भयो, यो समाजलाई चिन्ता भयो।
गर्नुपर्ने काम यो हो भन्ने थाहा छ नि यार, ठ्याक्क ठ्याक्क थाहा छ। भोलि यदि हामी जस्तोले सञ्चालन गर्न पाएको भए सारा संसारलाई चित्त बुझाउने गरेर हामीले एक्सनका एक्सन भन्नाले क्रमहरूलाई यो ठिक हो भन्ने गरेर सबैलाई त्यही एक्सनमा पर्नेले पनि यो त ठिक गर्यो भन्ने गरेर हामीले गर्छौँ, हामीले गर्न सक्थ्यौँ होला। तर यहाँ त चाहिँ के छ, मरमुलेजा कसैको कसैले उचालेर कसैले प्रक्षेपण गरेर होइन, आएका मान्छेले कहाँबाट गर्न सक्छन् जस्टिस? गर्नै सक्दैनन् नि, किनभने स्वर त बदलियो। अहिले सुशीला कार्कीको त सारा बदलिरहेछ चाहिँ, मतलब जेन्जीको फेभरमा जेन्जीलाई जस्टिस दिनलाई यो गर्छु त्यो गर्छु छैन, चुनाव मिट गर्ने कानुन ऐन कानुनले दिन्न, आफू ऐन कानुनले चाहिँ नि दिने आफूलाई कहाँ दिएको छ, कुन संविधानबाट आएको हो? आन्दोलनले ल्याएको होइन, जेन्जीको मुभमेन्टले आएको होइन, जेन्जीको प्रतिनिधित्व राखेको छैन सरकारमा। सरेआम चाहिँ उहाँले धाँधली गरिरहनु भएको छ। हरेक कुराहरू देख्दाखेरिमा यस्तो किसिमको वृद्ध अवस्थामा त्यो गर्न किन पर्यो होला? चाहिँ तीर्थ व्रत दान धर्म गरेर चाहिँ धर्म कर्म कार्य गर्ने उमेरमा शरीर अशक्त हुन बेलामा आएर चाहिँ यस्ता फोहोरी खेलमा लाग्नु भएको छ। तै राम्रो काम गर्न सके भए त ठिक थियो त, राम्रो काम गर्न सकिन्छ गर्नुहोस् न त, गर्नुहुन्न भने त बहिर्गमन गर्नुहोस्। तपाईँले बेकार आफ्नो आफ्नो प्रतिष्ठालाई किन गुमाउनुहुन्छ बेकारमा? अरू कुरा त ठिकै त देखाएको थियौँ हामीले त, एउटा प्रधान न्यायाधीश भयो कि ठिकै हुनुहुन्थ्यो, हिजो पनि ठिकै गर्नुभएको थियो तपाईँले, हामीलाई लाग्थ्यो महाभियोग लाउने भने यिनैले के के भने के के भने के के भने, तर तपाईँ चाहिँ बहिर्गमन हुनुभयो, तपाईँलाई सकिनन्, ठिकै थियो तपाईँको जस्टिसहरू भन्ने लाग्थ्यो। तर अहिले आएर चाहिँ तपाईँको चाहिँ यो घिनताङ्गे ताल उनीहरूले प्रस्ताव गरे अरे, उनीहरूको सपोर्टमा काम गरे देखिन्छ भनेपछि तपाईँको प्रतिष्ठा बच्ने कुरा भयो। यस्तो यस्तो मर्यादा, यस्तो पद प्रतिष्ठा कुन अर्थ कुटाइ खान पर्ने अर्थ आयो प्रतिष्ठावाला हिजोको देख्नुभयो तपाईँले। त्यस्तो त्यस्तो कुनै अर्थ औचित्य रह्यो? जिन्दगीको कमाइ गएन, बरु नहुनु बेस भएर चाहिँ त त्यो गरिमा अरू बढोस् न, सबैले हाई हाई भनोस् न, सबैले चित्त बुझाउन्। एउटा त्यत्रो टप देश चलाउने ठाउँमा पुगिसकेपछि एउटा पक्षलाई पृष्ठपोषण गर्नुहुन्छ, आरक्षण गर्नुहुन्छ, बचाउनु खोज्नुहुन्छ, अनि मर्का पीडा पर्याहरूलाई चाहिँ दिन जस न्याय दिन जान्छु भनेर गएकोले त्यहाँ कुनै किसिमको ताइन तुई उनीहरूले विरोध गरिरहेछ नि, हामीले न्याय पाएनौँ भनेर उनीहरूलाई चाहिँ तपाईँले डिल गरेका कुराहरू पनि अब त चाहिँ नि अतिशयोक्तिपूर्ण डिलिङ व्यवहार गर्नुभयो भन्ने कुराहरू आउँछ। भन्दाखेरि सोच्नुहोस् र चाहिँ नि यो व्यथितिलाई चाहिँ नि निदान कसरी गर्न सकिन्छ, सकिन्छ गर्नुहोस्, सकिन्न आफ्नो त बचाउनुहोस्। सर्लक्क लाएर चाहिँ नि रिजाइनेसन गरेर बहिर्गमन भएर आफ्नो बचाउनुहोस् प्रतिष्ठा, खतरा नमोल्नुहोस् है। मैले जुरुक्कै भोलि एक दिन 24 घन्टा लागेको छैन अस्तिको 23-24 गतेको घटना, त्यस्तो त हुने रहेछ नि त। अब त्यही भुक्तिने हो, किनभने यिनी त लगाइरहेका छन् त, भनिरहेका छन् हामीले न्याय पाएनौँ, हामी छोड्दै छोड्दैन भन्दै लागेका छन्, लाग्ने पनि भए। तपाईँले चाहिँ जस्टिस नदिए त हामीले पनि त देखेका छौँ। त्यत्रो घटना घटाउनेलाई आरक्षण गरेर ल्याएर चाहिँ सेफल्यान्ड गराएर आज उनका चर्का स्वर आज जे जे लल्काइरहेका छन्, मै प्रधानमन्त्री भनेर केपीजीले घोषणा गरे। सुहाउने कुरा हो यो, बोल्ने कुरा हो यो, यसले आक्रोश बढाएको छैन, रियलाइजेसन भयो त यहाँनिर। म पाइँ सारा सारा अपराधहरू गर्दै जाने, अनि चाहिँ म पाइँ देशको जनता अरू सबै भेडा हुन्। त्यसो हुँदाखेरि तपाईँले जस्टिस दिन सके दिनुहोस्, सक्नुहुन्न भने तपाईँले आफ्नोलाई बचाउनुहोस् है। म यति यो चाहिँ के अरे म त सुझाव राख्दै आजका मेरा विचारहरू यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा भेटौँला। नमस्ते, म देवीराम खनाल।